नमस्कार and welcome, you're watching Mountain Television र माउन्टेन टेलिभिजनको प्रस्तुति your ओपिनियनमा यहाँलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै प्रिय साथी प्रहिल। पक्कै पनि your ओपिनियनमा हामीले हरेक साता लिरिसिस्टलाई बोलाउने गर्छौँ र उहाँसँग भलाकुसारी गर्ने गर्छौँ। पर्दा पछाडिको सर्जकलाई पर्दा अगाडि ल्याउने हाम्रो प्रयास जारी छ र यही प्रयास अनुरूप आज पनि तपाईँहरूमाझ हामी उपस्थित भइसकेका छौँ र आज पनि हामीसँग एकदमै विशिष्ट गेस्ट हुनुहुन्छ। उहाँले लेखेको गीतहरू हिट नहुने चान्सेसै छैन। उहाँले लेख्नुभयो, गीत हिट भयो। उहाँले कम्पोज गर्नुभयो, सुपर हिट भयो। A very famous lyricist Eknarayan Bhandari sir, नमस्कार।
नमस्कार।
के छ सर यसमा हरेक गीत लेख्ने बित्तिकै हिट?
त्यस्तो छैन, हजुरलाई हिट भएको गीत मात्रै थाहा हुन्छ, श्रोतालाई पनि हिट भएको मात्रै थाहा हुन्छ। अब इन्टरभ्यूमा बोल्न पाएँ, भन्न पाएँ, हजुरहरूले चाहिँ अलिकति देवत्वकरण गर्ने हजुरको चाहिँ हाम्रो पुरानै चलन पनि हो, गीतकार सङ्गीतकारलाई भगवान् तुल्य चाहिँ व्याख्या गर्ने। हजुरले व्याख्या गर्दा गर्दै पनि के हो भने चलेका गीतहरूलाई थाहा भएर भएको असफल गीतहरू पनि छन्।
तर सफल गीतहरूले यति सफलता दियो कि आज एकनारायण भण्डारी भन्ने नाम एउटा ट्रेडमार्कै बनिसकेको छ। नाम आउने बित्तिकै, जहाँ पनि नाम आउने बित्तिकै यो गीतमा केही न केही छ भनेर हामी खोज्न पनि थालिसकेको छौँ। सर्जकहरूमा एउटा परिचित नाम भइसकेको छ। यसको सुरुवात कहाँबाट भयो?
अब नामको कुरा गर्नुभयो, ट्रेडमार्क चाहिँ मान्छेले पानी बेच्यो भने 17-18 वर्ष भएपछि गीत लेख्न थालेको, पानी नै बेच्यो भने यो पानी बेच्ने मान्छे हो भन्ने नाम भन्छ, दुध बेच्यो भने दुध बेच्ने मान्छे आयो भन्ने भन्छ, होइन? मह बेच्यो भने मह बेच्यो, कार्पेट बेच्यो भने कार्पेट बेच्ने मान्छे आयो भन्ने नाम भन्छ। म पनि लगातार काम गर्दै गर्दा बनेको कुरा हो, 17-18 वर्ष भयो। सुरुवात चाहिँ अब साहित्यबाट भयो। साहित्य ठुलो साहित्य होइन, तर म गाउँमा स्याङ्जा जिल्लामा चाहिँ हाम्रो चाहिँ भजन कीर्तनहरू चल्ने, त्यसमा चाहिँ विशेष गरी छैटीमा नारायण पूजामा दोहोरी खेल्ने चलन थियो। तपाईँ रोइला भाकामा खैँजरी बजार दोहोरी खेल्दा सवाल जवाफ हुन्थ्यो। त्यो सवाल जवाफले मलाई पहिलोचोटि के छोयो भने यति चाँडै प्रश्न गीतमा र यति चाँडै उत्तर कसरी फुट्छ त भनेर चाहिँ त्यो पहिलो कौतूहलता गीतपट्टि लागेको मलाई त्यो कौतूहलतालाई म आफै पछि स्कुल हिँड्दा आफै केटा बन्ने आफै केटी बन्ने, अब त्यसको अभ्यास मैले सुरु गरेँ र मेरो यो सङ्गीत क्षेत्रमा सिर्जनामा लाग्नुको सुरुवात जुन त्यो अभ्यास थियो नि, आफै केटा र आफै केटी बनेर सवाल जवाफ गर्दै बाटामा हिँडेँ म, त्यो नै पहिलो चाहिँ पाठशाला, पहिलो सिकाइ, पहिलो खुड्किलो त्यहाँबाट सुरु भएको चिज हो।
आजको दिनसम्म सम्झिँदाखेरि आफूलाई यसो एक्ज्याक्ट त थाहा नहोला, तर कतिवटा गीत चाहिँ कोरे जस्तो लाग्छ?
मैले 500 जति गनेको छु, 600 जति पुग्यो भने अनुमान छ, कति बिर्सेँ होला।
र सङ्गीत कतिवटा भन्नुभएको छ?
त्यसमा चाहिँ 200 जति अरूको सङ्गीतमा होला, 400 आफ्नै सङ्गीतमा छ।
यो कस्तो सङ्गीतकार र गीतकार आफै हुनुहुन्छ? यो चाहिँ संयोग हो कि यो आफै सुरुमा मलाई सङ्गीतकार बन्ने या गीतकार केही थियो, त्यसो के थियो आफ्नो उद्देश्य?
मेरो बाध्यता हो, खास भन्ने हो भने यसको लामो पृष्ठभूमि छ। म चाहिँ मान्छेलाई सबै कुरा बन्न चाहिँ मनपर्छ, राम्रो नाचो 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 जस्तो एउटा बेला, त्यो बेला मेरो पनि थियो, गायक पनि बनौँ, रचनाकार पनि बनौँ, सङ्गीतकार पनि बनौँ, रेकर्डिस्ट पनि बनौँ, होइन, भिडियो डिरेक्टर पनि बनौँ, सबै बनौँ जस्तो लाग्यो। तर म यो पछि आफूलाई बुझिसकेपछि म यो म्युजिक गरेर गाउने विधाको होइन भन्ने थिएँ। म विशेष गरी गीत सङ्गीतमा लागिसकेपछि म यसैबाट जीविकोपार्जनको सोच पनि बनाएँ, यसैबाट कमाउँछु, यसैबाट जीवन चलाउँछु भन्दाखेरि लोकगीतमा के थियो भने म लाग्दाखेरि सबै गायकहरू आफ्नो लागि आफै गीत लेख्ने, अर्को गीतै नलेख्ने र आफ्नो लागि आफै भाका बनाउने र अरूको लागि भाका नदिने, राम्रो भयो भने अर्कोलाई किन दिने, आफै गर्ने, आफै कमाइ हुन्छ, अरूले राम्रो दिँदा रहेनछन्। म पनि कहीँ माग्दाखेरि मैले अहिले भाका दिने गरेको छैन भन्ने जस्तो अग्रज दाईहरूबाट जसको लागि म गीतै लेख्ने गरेको थिएँ, उहाँले मलाई भाका दिन नमान्ने, नमानेपछि यो के रहेछ त भनेर म आफै त्यसपछि मेरो अभ्यास सुरु भयो। शब्दमै एउटा भाका लेख्दाखेरि मलाई चाहिँ मलाई गुनगुनाउँदा लेख्थेँ, म लेख्दाखेरि एउटा एउटा भाकामा गुनगुनाएर लेख्ने, एउटा एक किसिमको लय, एउटा मिठास हुन्थ्यो, त्यसलाई मैले समात्न सकेँ भने म आफै पो लय बनाउने मान्छे हुन्छु कि भन्ने कोसिस अभ्यास गर्दा गर्दै सुरुवात गर्दा गर्दै यहाँसम्म केही गरेँ। मैले गरेको कुरा सबै एकदम भयङ्कर राम्रा त भन्दिनँ, लेखेको कुरा सबै राम्रा भएन तर गरेपछि हुँदो रहेछ। घनभटी बन्चरो टाइपको लागिरहेपछि एउटा फिल्म नभइकन रचनाकार पनि भइन्थेन, त्यो फिल्मलाई चाहिँ एज अ लयमा पनि मैले ल्याउने कोसिस गरेँ।
अर्को शब्दमा भन्दाखेरि जीवन चलाउन सहज बनाउनलाई सङ्गीतकार बन्नु भएको हो कि यो भनौँ न आफूले चाहिँ गीतकार मात्रै बन्ने हो भने म कतै भिडमा हराउँछु भन्ने डरले सङ्गीतकार बन्नु भएको?
हो, दुईवटा कुरा छ। पहिला चाहिँ नपाएर म राम्रो गीत लेखेँ, यसको म आफू लगानी गरेर यसको कमाइ मैले खाने गरी म गायकको लागि गीत लेख्दाखेरि चाहिँ उहाँ लय बनाउनु भयो, गाउनु आफ्नो ठाउँमा छ, मेरो लागि मैले निकालेर यसको रोयल्टी म खान्छु भनेर गर्दाखेरि चाहिँ लय दिन नमान्ने, नमानेपछि म आफै बनाउँछु भनेर सुरुवात त्यहाँबाट भयो।
भइसकेपछि के भयो भने अचेल त अरूले पनि गरिदिनुहुन्छ नि मलाई। कति जस्तो म आफूले न्याय गरेँ भने लाग्यो भने म आफै रेकर्ड गर्छु, नभए अरूसँग पनि काम गर्छु, त्यस्तो छ। म अरूको शब्दमा मैले सङ्गीत गरे पनि छ, मेरो शब्दमा अर्कोले सङ्गीत गरे पनि धेरै छन् हेर्नु है। कोही म कहाँ चाहिँ शब्द माग्न आउनुहुन्छ, कोही सङ्गीतै माग्न पनि आउनुहुन्छ। अब त्यो मेरो आफ्नो लोक आधुनिक प्याटर्न हो, प्योर आधुनिक पनि होइन, होइन। मेरो त आफ्नो धारलाई चाहिँ लोक पृष्ठभूमिलाई अगाडि बढाइरहेको छु। र विशेष म गीतकार नै हो, म आफूले आफूलाई स्वीकारेँ, अरूले पनि बढी स्वीकार्ने गीतकारमै हो। र त्यो परिआएको कुरा नेपालमा हेर्नु कुनै पनि गीतकारले गीतकारिता मात्रै गरेर भात खाएको रेकर्डै छैन, रेकर्डै छैन नि, सम्भवै छैन। बेला कामै गर्दिनँ गीतकार गर्ने, आफै जान्नुपर्छ भनेर म आफू टिक्नको लागि सुरुवात गरेँ। गर्दा गर्दै कोही कोही फ्याट्ट फोरिदिन्छ अनि रेकर्ड गर्ने गरेँ।
आजको दिनसम्म हेर्दाखेरि पछाडि 17-18 वर्षको जुन सङ्घर्ष छ, आजको दिनसम्म हेर्दाखेरि यो सङ्घर्ष कतिको भनौँ न सफल भयो या यस क्षेत्रमा लाग्दाखेरि, सिधा भाषामा भन्दा यस क्षेत्रमा लाग्दाखेरि आफूले आफ्नो जीविकोपार्जन गर्न कतिको सहज भेट्नुभयो?
म चाहिँ अब यस्ता धेरै कुराहरू ट्रिक लाएँ मैले। जस्तो गीत लेख्ने मान्छेले लय पनि बनाउन थालेँ, लय बनाएपछि म म्युजिक कम्पनी पनि सुरु गरेँ। म क्यासेटहरू मैले कम्पनी राखेँ, सितारा म्युजिक भन्ने गरेर आफ्नो सृजनामा आफै लगानी गरेर त्यसैभरि आफै डिस्ट्रिब्युट गर्ने। अब यो गीतकारलाई अर्कालाई गीत बुझा थोपुको कोठामा भागु गएर सुत्ने खाले म परेन। म चाहिँ यसलाई सृजनाको मूल्य आफूले आफूले ल्याउन जान्नुपर्छ भनेर म चाहिँ आफै लगानी गर्ने, त्यसैभरि क्यासेट पठाएँ मैले, अरूलाई किन दिने भनेर। त्यसपछि त्यो व्यवसाय रेकर्डिङ स्टुडियो गरेँ 5-6 वर्ष पार्टनरसिपमा भए पनि होइन। यी सबै कुराले गर्दाखेरि मलाई चाहिँ टिकाइरहेको छ। एउटै गीत लेखेर अरूलाई गीत बुझाएर छैन, गीतकारलाई फुर्सदमा पैसा दिने चलन थियो नि त। अहिले चाहिँ म चाहिँ मान्दिनँ, कमसेकम मैले चाहिँ मानेको छैन। मैले मेरो रेट यति हो, मलाई यति चाहिन्छ, आजै चाहिन्छ, चित्त नबुझे नलिनुहोस्, बुद्धा चित्त बुद्धा पनि पैसा चाहिन्छ। गीतकारलाई पहिला के वाद्य वादकले बाँसुरी फुक्यो त्यही पायो, गायकले त्यही पाउने, मोडलले त्यही पाउने, निर्देशकले त्यही पनि। गीतकारलाई चाहिँ फुर्सदमा मौका मिल्दा जाँगर लाग्दा होइन दिने चलन, त्यो चलन चाहिँ अब तोडिँदैछ।
जुन यहाँले भन्नुभयो आजभन्दा केही समय अगाडि गीतकारलाई चाहिँ पैसा दिने चलन चाहिँ फुर्सदमा थियो, आजभोलि त्यो चलन तोडिँदैछ भन्नुभयो।
हजुर,
तर यो चलन तोड्नुमा यहाँको भूमिका कस्तो रह्यो?
मैले चाहिँ अब हामी स्वभावले भावुक भइन्छ नै, अझ पनि भावुक भइन्छ। कोही एकदम साह्रै दुःख आयो हजुर काम चलाउनु नि त बरु म निर्वाह गरौँला भन्नेतिर पुगिन्छ। तर नियत हेरेर कोही अप्ठ्यारै परेको मान्छेमा पैसै नभई हुन्न भन्ने अथवा अलि भर्खरै चाहिन्छ भन्ने होइन। त कोही उसले भोलिको लागि एउटा हिरोइनलाई 1 लाख रुपियाँ तिर्न उसँग पैसा छ, आज त्यो गीतकारलाई 10,000 रुपियाँ दिन मानौ, 10,000 दिन छ भने आज छैन सर, can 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 गरेर 1,000 घटाउनु यताउता काचुङ कुचुङ कुरा हुन्छन् गर्छन्, त्यो भने नमान्ने। कोही समस्यै पऱ्यो भने आजै नभई हुन्न भन्ने त होइन। तर नियतै के थियो भने पहिला गीतकारलाई चाहिँ दिए पनि भावुक हुन्छ, सोझा हुन्छन् भन्ने थियो। त्यो नियत बुझेर चाहिँ व्यवहार गर्नुपर्छ।
र आज हामीले यस इन्डस्ट्रीमा हेर्दाखेरि आज हामी कतिजना कतिको हाराहारीमा गीतकारहरू छौँ,
मलाई पनि त्यस्तो लेखाजोखा त छैन।
अनि यसो एउटा भनौँ न अन्दाज गर्दा।
अहिले चल्तीमा काम गर्ने 15-20 जना नै छौँ होला जस्तो लाग्छ। धेरैमा नभए एक समयमा नेपालको बजार भनेको 3 जनाको हुन्छ, जम्मा 3 जना, एकजना हुन्छ खोजिने फल्लो नभए हेर्नु, जहाँ पनि हेर्नु, अहिले नायकमा हेर्नु एकजनै हुन्छ, हिरोइन हेर्नु एकजना एक नम्बर हुन्छ, यसलाई राख्न पायो भने यति पनि तिर्थेँ भन्ने। एउटा गीतकार एकजना, एउटा गायक हुन्छ एकजना, एउटा गायिका एकजना हुन्छ, सबभन्दा राम्रो स्वर यसको राख्न पायो अहिले यति भयो भने तिर्थेँ भन्ने एकजना। त्यसपछि दोस्रोमा के हुन्छ भने त्यो एकजनालाई चाहिँ तपाईँको समय पाएँ, तपाईँको सिर्जना पाएँ, म जति पनि तिर्थेँ अथवा यति दिन्थेँ लौन गरिदिनु पऱ्यो भन्ने ठाउँमा रहन्छ। त्यो 2 नम्बरमा झर्छ नि, त्यसपछि आधा आधा हुन्छ। दुईवटा उसको पनि स्वार्थ खोज्छ, यो ठाउँमा काम गर्न पाएँ मलाई पनि हुन्थ्यो, पैसा पनि ठिकै हुन्थ्यो। तेस्रोमा लौ न हजुर यसो काम गर्नु पैसा त कहिले भनेको थिएन, म हजुरसित फुर्सद दिनु होला भन्नेमा पुगिन्छ। चौथो भएपछि धाउनु पर्ने हुन्छ, जो चौथोमा झर्छ नि ऊ चाहिँ धाएर गीत बोकेर डुलिरहनु पर्ने, आफूलाई कुन स्थानमा राख्न सकिन्छ? बजार त्यही त हो नि, एउटा गायकको पनि त्यही हुन्छ, रचनाकार पनि त्यही, सङ्गीतकार, मोडल जहाँ पनि एक नम्बरमा छ भने त्यसको खोजी हुन्छ, आफू मूल्य राख्न पाइन्छ, त्यो त्यहाँ रहिरहन सक्नु पर्यो। त्यही दुई तिनजना तिन चारजना मान्छे राम्रो काम पाइरहेको हुन्छन् पैसा पाउने गरी, 1 2 3ले चार नम्बरवालाले पनि काम गरिरहेको हुन्छ, धाएर धाएर काम गरिरहेको हुन्छ, त्यही पैसा लिनु पनि धाउनुपर्छ, गीत दिन पनि धाउनै पर्छ, त्यो नै तलतिर गाह्रै छ।
र यो गीत सङ्गीतको कुराकानी गर्दै गर्दाखेरि जुन एउटा अहिले पनि चलन छ, सर्जकहरू चाहिँ जहिले पनि पर्दा पछाडि नै रहनुभयो भन्ने हामी सुन्नु पनि आउँछ। लिरिसिस्ट भनौँ न, एउटा गीत बन्छ, सबैजनाले जस्तै सिङ्गरदेखि लिएर तपाईँको भिडियोमा, आजभोलि त भिडियोको जमाना आइसक्यो, भिडियोमा आउनेहरू पनि अगाडि बढ्नुहुन्छ, सिङ्गरहरूलाई पनि चिनिन्छ, तर गीतकारले चाहिँ जहिले पनि पर्दा पछाडि हुनुहुन्छ, छायामा परिन्छ भन्ने एउटा भनाइ छ, यसलाई कतिको मान्नुहुन्छ?
अब दुईवटा छन्, एउटा स्वभावत स्वभावका कुराहरू पनि छन्। एउटा गीत निस्केपछि स्वामित्व कति लिने, एउटा गायक चाहिँ धेरै गीत निस्केपछि धेरै मिडियामा जाने, प्रचार गर्ने, स्टेजमाहरू पनि देखिनुहुन्छ, धेरै चाहिँ उहाँले गरेको मेहनत अनुसार पनि आफू चिनिन्छ। गीतकार चाहिँ गीत डायरीबाट गायकको हातमा थमाएपछि त्यो गीत जेसुकै होस् मिडिया सिडिया यताउता होइन कम हिँड्ने बानी एउटा त्यो स्वभावले। एउटा अर्को स्वभाव, अब गीतकार हुनुकै स्वभाव के हो भने एकान्त प्रेमी, धेरै भिडभाडमा आफूलाई चिनाइराख्नुपर्ने हो, त्यस्तो धेरै अलि आदर्शवादी खाले एकलकाटे स्वभावले गर्दा पनि त्यो पर्छ। अर्को चाहिँ हाम्रो देशको स्थिति परिस्थितिले हाम्रोमा अहिले पनि दुई किसिमका सम्पत्ति हुन्छ भन्ने थाहा छैन, एउटा बौद्धिक सम्पत्ति, एउटा भौतिक सम्पत्ति। भौतिक सम्पत्तिलाई सम्पत्ति रूपमा मानिन्छ होइन, यो बौद्धिक सम्पत्ति होला भनेको जुन रचनाकार सङ्गीतकारहरू हुन् उनीहरूलाई चाहिँ श्रोताहरूले चिन्ने अब त्यस्तो बनिसकेका छैन। अझै धेरै मिडियाहरूमा नाम पनि आउँदैन, गीत मात्रै फल्नाको गीत, नारायण गोपालको गीत भन्ने अझ धेरै ठाउँ मुख मुखा नारायण गोपालको गीत अथवा फत्तेमानको गीत, अन्जु पन्तको गीत, पद्म खरेलको गीत भन्ने चलन छ। त्यो भाषा पनि सुध्रिएको छैन, धेरै ठाउँमा मिडियाहरूमा पनि हात छ। यो समग्र कारणले गर्दा पछाडि छ।
र यसलाई नै मैले अझ अगाडि लान चाहेँ। र कति ठाउँमा त कन्सर्टमा जाँदाखेरि पनि सिङ्गरहरूले पनि गीत गाउँदै गर्दा सर्जकलाई नसम्झिने पनि हामी धेरै देख्छौँ नि त।
छ, त्यस्तो छ। कतिको दुईवटा स्वभाव कहिलेकाहीँ भुल्नु स्वाभाविक हो होइन। भरम यसको सबै स्वामित्व मेरो हो भन्ने भरममा पार्नको लागि गरेको भेटाउँछु कति मान्छेको स्वभाव के यो फल्नाको भने यो सङ्गीत पनि फल्नाको, शब्द पनि फल्नाको, यो त केही पनि हुन्छ भन्ने मान्छे छ नि गाउँतिर। अझ दोहोरी गीतमा भन्नुहुन्छ भने त त्यो विशेष लेख्ने कस्तो टुक्का सवाल जवाफ फर्काएको, कस्तो राम्रो जुराएको भन्ने छ होइन। त्यो जुराएकै मान्छे अर्कै हो भनिदिएपछि उसको भेल्दै नहुने भएर भनिदिने चलन छ। कोही चाहिँ अब त्यत्तिकै किन भन्ने, किन हिट बनाउने, धेरै नियतका कुरा होला तर भन्नुपर्छ।
आजको समयमा हेर्दा पछाडि फर्केर्दा कुन गीत चाहिँ टर्निङ पोइन्ट बन्न पुग्यो?
मेरो लागि अब विभिन्न विधामा विभिन्न किसिमका भए, म तिनटै विधामा काम गर्ने हुँदा मेरो चाहिँ आर्थिक हिसाबले मलाई अलिक सक्षम बनाउने किसिमबाट सुपारी जाम्रो दोहोरी गीतले मलाई चाहिँ टर्निङ पोइन्ट। अब पहिलो मैले भाका बनाएको छमछम पाउजुले भन्ने गीत थियो, त्योबाट मेरो लयबाटै त्यो गीत पनि धेरै लोकप्रिय भयो सङ्गीतकर्मी माझ चाहिँ। त्योबाट पनि मैले बनाएको लय राम्रो हुँदो रहेछ भन्ने एउटा त्यसले मलाई चाहिँ एउटा बाटो देखायो, टर्निङ पोइन्ट नै बनायो। त्योबाट मेरो लयमा म फेल हुँदै जान्थेँ भने म आजसम्म गीतकार रूपमा चाहिँ यति सङ्गीत क्षेत्रमा पुरै समय दिन सक्थिनँ, लय बनाएकै कारणले दिन सकेको हो मैले। त्यो एउटा टर्निङ पोइन्ट त्यसलाई मान्छु। एउटा सुपारी जाम्रो गीत जसले बिक्री वितरण पनि राम्रो भयो, म आर्थिक रूपमा अलिकति सङ्गीत क्षेत्रबाट कमाइ हुँदैन भने वित्तीय भएको बेलामा त्यसले राम्रै कमाइ गरेर मलाई चाहिँ त्यो गीत चलेदेखि मलाई खाना बस्नको समस्या भएन काठमाडौँमा होइन, त्यसलाई टर्निङ पोइन्ट मान्छु। अब विभिन्न सुभाष एल्बम, ओ ढले म ढले यो गीतहरू छ नि, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छे म, यी गीतहरूले मलाई आधुनिकतिर टर्निङ पोइन्ट ल्यायो। अर्को सुरेश अधिकारी दाईसितको सङ्गत र हेमन्त शर्माजी, हामी तिनजनाको सहकार्यमा मुलौ भनेर रसाइदेऊ, आउँदै गर मालती, यी गीतहरूले आधुनिकतिर टर्निङ पोइन्ट। विभिन्न सुरेश दाईसित मेरो मनैको फुलटिपी फिल्मको गीतले फिल्मतिर मलाई वाच बनाए। विभिन्न टर्निङ पोइन्ट छन्। म धेरैतिर हात हालेको कारणले गर्दाखेरि कोही आर्थिक रूपमा चाहिँ मलाई टर्निङ पोइन्ट ल्याएको छ, कोही सृजनात्मक रूपमा नयाँ कामको लागि बनाएको छ भने कोही अलिक विस्तार हुनको लागि टर्निङ पोइन्ट बनेका छन्।
मैले फिल गरेँ, मैले पनि धेरैजना लिरिसिस्टसँग कुराकानी गर्छु र धेरैजनासँग सहकार्य पनि गरेर चिनजान पनि धेरैजनासँग छ।
हजुर
मैले फरक भेटाएको अलिकति पनि एउटै लिरिसिस्ट एउटै सर्जकले लोकदोहोरीमा पनि, यता आधुनिकतर्फ पनि र फिल्मीतर्फ पनि, तिनटैतर्फमा एक समयको उत्कृष्टै भनौँ, एक समयको कुनै गीतले उत्कृष्टता नै हासिल गरेको थियो कुनै समय, त्यो हरेक गीतले हासिल गर्ने व्यक्ति धेरै कम भनौँ या छैन नि, मैले देखेकै छैन भनौँ, यसमा यहाँ पढ्नुहुन्छ, मैले फिल गरे अनुसार होइन, यो चाहिँ कसरी तिनटै विधामा हुनु चाहिँ कसरी सम्भव रह्यो?
हजुर हजुर। म अलिकति जन्मेको चाहिँ लोक ठाउँमा, हाम्रो चाहिँ लोकको चाहिँ खानी हो गण्डकी अञ्चल विशेष गरी त्यतातिरको गीतकारहरू कम हुनुहुन्छ। त्यहाँका चिजहरूलाई म एकल रूपमा प्रयोग गर्नु पनि पाएँ होइन। आधुनिकतिर हुनुहुँदैन नि त, चलचित्रतिर चेतन कार्की दाई हुनुहुन्थ्यो, धेरै पुराना गीतहरू होइन। त्यसपछि गीतकारको रूपमा अलिक कमै हुनुहुन्थ्यो मैले काम गर्न सुरु गर्दा। आधुनिकतिर चलचित्र चाहिँ दोहोरीतिर चाहिँ धेरै नै हुनुहुन्थ्यो। त्यो सुविधा पनि मलाई एउटा भयो। अनि मैले बच्चामा चाहिँ एउटा के भयो भने गाउँका दाईहरू काठमाडौँतिर बस्ने, उहाँहरूका गाउँमा गएर खालि आधुनिक गीतका कुरा गर्ने, पप गीतका कुरा गर्ने, फिल्मी गीतका कुरा गर्ने। म अनि उहाँको सङ्गतले चाहिँ म आधुनिक गीतहरू बढी सुन्ने, बढी सिक्न खोज्ने, त्यो स्वभाव भयो। त्यो जान्यो भने ठुलो भइदो रहेछ, काठमाडौँतिर बस्ने ठुल्ठुला मान्छेले गाउने चिज रहेछ भन्ने जस्तो भयो कि मलाई। त्यो त्यति बेला सिकेँ, त्यो भयो। अब मेरो जन्मजातै लोक रहेछ मसँग। अब दुईवटा कुरा मिक्सअप भयो। मैले चाहिँ अध्ययनको हिसाबमा पछि चाहिँ अभ्यासको रूपमा चाहिँ यता आधुनिक गीत सङ्गीतको अभ्यास भयो, अर्को लोकतिर म जन्मजात पाएको चिज हो, दुईवटा मिक्स हुँदाखेरि दुईतिरै काम गर्न पाएँ।
दुईवटा मिक्स भएर फिल्म जन्मेको त होइन नि।
त्यस्तो त होइन, तर म प्रायः मैले आधुनिक लोकै लेखे पनि म लोकलाई छोड्न मन लाग्दैन, हाम्रो माटोको सुगन्ध आओस् भन्ने हो।
र पछिल्लो समय हामीले हेर्ने हो भने पनि लोक फ्लेभरमा बनेको, लोक प्याटर्नमा बनेको र भनौँ त्यस्तै शब्दहरू मिश्रण गरेका गीतहरू हिट पनि छन् र रुचाइएको पनि छन्, दर्शकहरूले रुचाइएको पनि छ र यो ट्रेन्ड पनि बसाल्नुमा यहाँको पनि ठुलो योगदान छ। र मलाई स्पेसल कुराकानी गर्नु मन लागेको, एउटा सोध्नु मन लागेको प्रश्न चाहिँ, आफूले हिँड्दै गर्दाखेरि कहिलेकाहीँ धेरै ठाउँमा गइन्छ, कहिलेकाहीँ पार्टीमा, कहिलेकाहीँ रेडियोमा बजिरहेको हुन्छ, गाडीमा हिँड्दा जहाँ पनि सबभन्दा बढी आफूले आफ्नो गीत चाहिँ सबभन्दा बढी कुन गीत सुन्नु भएको छ बाहिर, आफूले भन्दा बाहिर बजिरहेको चाहिँ?
भन्नु मैले धेरै गीत सुनेको छु, ठ्याक्कै अब के हिसाब राख्नु पर्ने, मेरो गीत चाहिँ धेरै बजे, यसमा म सौभाग्यशाली भन्छु होइन। धेरै नै कि कम्तीमा त्यस्तो 15, 20, 30 गीत होलान् कि एक छत्र एक दिन हिँड्दा सबै गीत सुनेको दिन पनि छ मैले। पत्ता नहुँदा एकपल्ट दोहोरी साजमा गएको मेरै भएको चाहिँ 10वटा प्रयोग भएको छन् भने त्यहाँ गेस्टले अफर गरेर लगातारै मेरो गीत आउने होइन, त्यस्तो पनि छ। ठ्याक्कै यो भन्ने चाहिँ छैन, मलाई याद छैन।
र अलिकति मलाई प्रसङ्ग जोड्नु मन लागेको,
तिर्खा लागेको पानी खाएँ, त्यो पनि एउटा त्यस्तै त्यो धेरै गुन्जिरहेको गीत हो। कम्मरमाथि पटुकी, त्यो पनि धेरै गुन्जिया हो। अब यस्तै यस्तै गीतहरू छन्,
मलाई बुझ्नु मन लागेको होइन, मैले प्रश्न फिल गरेँ, यहाँले कहीँ जाँदै गर्दा आफ्नो गीत बजेको सुन्नुहुन्छ, तर कहिलेकाहीँ के कस्तो भइदिन्छ, यो गीतको गायक सडन कोही हुनुहुन्छ होइन, उहाँलाई चाहिँ चिनिने, तर कहीँ जाँदाखेरि मैले यो गीत चाहिँ मेरो हो भनेर भन्नुपर्ने या नभनिकन कसैले पनि नचिने, जस्तै कहीँ बसिरहनु भएको छ भने यहाँको गीत बज्दै गर्दाखेरि कहिलेकाहीँ नचिन्नु पनि सक्छ, त्यो सर्जक उहाँ यहाँ हुनुहुन्छ भन्ने कुरा नचिन्न पनि सकिन्छ। त्यस्तो भएको धेरै घटना छ कि छैन?
धेरै नै छ, धेरै नै हुन्छ, आजै पनि हुन्छ। यहाँबाट तल झर्ने बित्तिकै यहीँ हुन्छ होइन। अब कतिले तपाईँलाई लगाइरह होला, यहाँ हेरिरहने दर्शकलाई लगाइरह होला, हो यस गीत यही रहेछ जस्तो नै मलाई थाहा छैन भनौँ होइन। लोक पप टाइप यो गीत अब मेरो पनि धेरै चिन्नुहुन्न, यो पप यो अब यो धेरै थाहा हुँदैन होइन।
यो कुरा गोप्य नै राखौँला।
यो अलिक मलाई चाहिँ बानी परिसक्यो। मलाई चाहिँ के भयो भने म आफूलाई सानो पनि लाग्दैन, मलाई धेरैले चिन्नुपर्छ जस्तो पनि लाग्दैन, हामीलाई कमले चिन्ने हो, यस्तै हो हामी, यस्तै हो म भन्ने लाग्छ नि त। तब अब सुन्दा सुन्दै अरूकै नाम बढी आउँदा आउँदै होइन मलाई त पस्ने जस्तो भइसक्यो।
कुनै कुनै
अरू चाहिँ अरूले बरु दुःख मानिदिएको जस्तो, तपाईँको यस्तो तपाईँलाई चिनेकै थिएन, ओहो तपाईँ रहेछ भन्ने जस्तो भइरहन्छ नै।
कता कता कहिलेकाहीँ मनले मनै हो खान्छ कता कता यो कुराले।
हजुर, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ दुइटा हुन्छ, एउटा चाहिँ नचिनिनु, एउटा चाहिँ हेपिनु। एउटा हेपिनु भने कस्तो हुन्छ, गीतकार केही पनि होइन, गायकले गाएर चल्यो भन्ने टाइपको आम श्रोताको पनि मनस्थिति हुन्छ कोही कोहीको। त्यो चिया खान बसिरहेको बेलामा होइन, प्रमोद खनालले गाइदियो त मलाई हिट बनाइदिएछ नि भन्ने कसरी भन्यो मानव होइन। त्यो गीतमा प्रमोदजीले म कहाँ मसँग फेरि धेरै रिक्वेस्ट गरिदियो मलाई दिनु सोध्ने लिएको हुनसक्छ होइन। त्यो बेलामा चाहिँ हो कहिलेकाहीँ दुःख लाग्ने, मैले अँगालेको विधा चाहिँ त्यति राम्रो होइन कि भन्ने जस्तो लाग्ने। कहिलेकाहीँ खाना पुग्छ, जहाँ त्यहीँ हामी गीतकारलाई सोधिने प्रश्न, खाना पुगोस् नपुगोस् मान्छे त बाँच्छ होइन। अधिकांश ठाउँमा खानासितै मात्रै जोडेर गीतकारलाई चाहिँ मात्रै खाना जन्मिए जस्तो होइन, खाना पुग्छ मात्रैको प्रश्नको उत्तर दिँदा पनि मलाई अलिक कहिलेकाहीँ दुःख लाग्छ मलाई होइन। त्यही भएर म चाहिँ आर्थिक उन्नति गर्नुपर्छ गीतकारले, बिजनेस गरेर आफ्नो सिर्जनाको मूल्य आफू लिन सक्ने गरी व्यवस्थापन गर्नुपर्छ भनेर म आफू लागेर मैले लोकदोहोरीतिर मैले भनेका मान्ने धेरै दाईहरूलाई म एकदमै सुरेश दाई, महेश खड्का दाईहरूसित अब संस्थामा सँगै काम गर्ने दाई कम्पनी खोल्नुहोस्, आफ्नो सिर्जना आफै व्यवस्था गर्नुहोस्, म धेरै उहाँलाई भने होइन। यता लोकतिरका धेरै साथीहरूलाई म कम्पनी खोल्ने प्रेरणा पनि दिएको छु। म आफै कम्पनी आफ्नो सिर्जनाको बजार व्यवस्थापन आफै गर्नु। अहिले युट्युबमा हाल्ने आयो, मैले पहिला आरबिटी थियो, विपत्ता क्यासेट बोकेर हिँड्न पर्ने छैन नि त। लगानी गरेर पैसा खर्च अर्कालाई गीत बुझाएर पछि फेरि उसैसित आफू माग्ने भएर किन बस्नु? यो चेतनाले गर्दाखेरि यस्ता यस्ता साना साना कुराहरूले कहिलेकाहीँ दुःख लाग्छ।
जस्तै युट्युब मात्र पनि छैन, हामीले पढ्दै आएको छौँ होइन, त्यस्तो एपहरू धेरै छ। आजभन्दा केही वर्ष अगाडि जस्तै सिडीको जमाना थियो होइन, अहिले हामीले युट्युब मात्रै भर परेको छौँ, तर बुझ्दै गर्दाखेरि त्यस्तो एपहरू धेरै रहेछ जसबाट हामी धेरै तरिकाबाट भनौँ न आमदामी पनि गर्न सक्छौँ, हामीले नचिनेको पनि रहेछ होइन। यस कुरामा चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
म चाहिँ एकदम ठुलो खुङ्खार व्यापार पनि होइन, अब त्यता लाग्यो भने सिर्जना बिग्रिने, एकदम लाटो स्रष्टा पनि होइन, जस्तो कि क्रिएसन गरेर ठ्याक्कै दिने त्यो होइन, सहकार्यमा काम गर्ने, जस्तो गायकलाई पनि आफूले सिर्जना दिए, गायकसित पनि आफूले केही लिने होइन, राइट्स लिने, आफ्नो पनि दिने होइन, त्यो सहकार्य गर्ने, दुवै बाँच्ने भन्ने हो। अब म चाहिँ म्युजिक कम्पनी हुँदै अब युट्युबहरूतिर पनि आफै पनि सञ्चालन गर्दै आएको, अनि चाहिँ विभिन्न एमेजिङहरू अन्तर्राष्ट्रिय यति एपहरूमा बिक्री हुन्छ भन्ने पनि म जानकारी राख्छु। अब चाहिँ नेपालमा 1-2 वर्षमा एपको व्यापार हुन्छ, मान्छेले फुल सङ सुन्ने चाहिँ किनेर युट्युबमा फेरि हेरेर धानिँदैन, एपको व्यापार आउँछ, यसको लागि तयारी हुनुपर्छ भन्ने कुरामा सामान्य तयारीहरू चाहिँ टाइपको चाहिँ म चाहिँ प्रिपेयर हुन्छु। र युट्युब पनि मानव प्रिमियर युट्युब आउँदैछ, पहिले चाहिँ पैसा तिरेर मात्रै फुल गीत हेर्ने युट्युबले सिस्टम ल्याउँदैछ भन्ने कुरा पनि अपडेट छु। यस्ता यस्ता कुराहरू चाहिँ बुझिराखेको हुन्छु मैले चाहिँ।
प्रविधिसँग निकै अपडेटेड हुनुहुन्छ,
त्यति धेरै होइन, तर बजारमा चासो राख्छु जानेका मान्छेसँग के छ कसो छ, किनभने मेरो अरू व्यवसाय अलिक गरेको छैन, गर्ने सोच पनि छैन। गीतैबाट
पुगिरहेछ।
अब पुगोस्, बुढेसकालसम्म पुगोस् भन्ने सोचले गर्दाखेरि त्यो खोज्नुपर्ने पनि हुन्छ।
र मैले गीत सङ्गीतको कुराकानी गर्दै गर्दाखेरि मैले धेरै प्रश्नहरू सोध्ने गर्छु, जस्तै गायकसँग हुँदा केही प्रश्न हुन्छ, तर गीतकारसँग हुँदाखेरि मेरो जहिले एउटै प्रश्न हुने गर्छ, कुन समयमा चाहिँ त्यस्तो गीतहरू दिमागमा फुट्छ?
राम्रो कुरा सोध्नुभयो, कतिवटा लेख्नुहुन्छ भनेर धेरैले सोध्नुहुन्छ, दिमागमा फुर्छ भन्नुभयो हजुरले। यो प्रश्न पनि राम्रो लाग्यो मलाई। लेख्ने म गीत लेख्ने मान्छे होइन, म गीत सोच्ने मान्छे हो। लेख्ने चाहिँ त पछि सार्ने हो, दिमागबाट कापीमा सार्ने हो होइन। सुरुमै कापी कलम लिएर आज गीत लेख्छु भनेर लेखिँदैन। मलाई चाहिँ दुई चारवटा कुरा एउटा समाजमा घटिरहेका घटनाहरू, आफूले भोगेका भोगाइहरू, यी चिजहरू मनभित्र सङ्ग्रहित हुन्छन्। हरेक कुराले गर्भधारण गर्छ भन्छु म। हात्ती 22-23 महिना कति गर्छ होला, बाख्रो 3-4 महिना होइन, मान्छे 9 महिना, यस्तै यस्तै कुनै विषयले पनि गर्भधारण गर्छ, कुनै फाट्टै जन्मन्छ चाँडै, कुनैलाई समय लाग्छ। मैले चाहिँ 60 सालमा सुरु गरेको गीत अलिक पुरा गर्न नसकेका गीत पनि छन्, लेखेर पुरा गर्न सकेका होइन। अब कुनै आजको आजै अब यहाँबाट छुट्टै आजै पुरा हुन पनि सक्छ। कसले कुनै विषयले कति गर्भधारण गर्छ, मनमा गर्भधारण हुन्छ अनि त्यो जन्मन्छ, जन्मिएको पनि थाहा हुन्न। गर्भधारण कुनै विषय टच्च छुन्छ, पर्छ, भोग्छ, मनभित्र एक किसिमको शून्यता हुन्छ, त्यहाँ चाहिँ एक किसिमको चाहिँ प्रशोधन भन्नुहोस्, अब त्यो विषयले प्रशोधित भइरहेको, आफै काम भइरहेको, अनकन्सियस सबकन्सियस माइन्डले काम गरिरहेको हुनसक्छ जस्तो लाग्छ।
म भर्खरकै घटना भन्छु, केही समय अगाडि घटना थियो। म कतै बसेर चिया खाइरहेको थिएँ, हामी केही सडन मान्छेहरू थियौँ होइन।
हजुर
चिया खाँदै गर्दाखेरि आज मैले अब एकनारायण सरको इन्टरभ्यू लिन आँटेको छु भन्ने कुरा गर्दाखेरि सडन एकजना व्यक्तिले चिन्नुभयो, अरूजना चाहिँ को एकनारायण भनेर भन्नु सोध्नु प्रश्न गर्दाखेरि मैले गीतबाट परिचय दिनु परेको थियो।
हजुर हजुर हजुर
तर सडन एकजना व्यक्ति जसले चिन्नुभयो उहाँ आफैमा लेखक हुनुहुँदो रहेछ।
हजुर।
भनेपछि यो जसलाई यो विधामा इन्ट्रेस्ट छ उहाँले चाहिँ इन्ट्रेस्ट राख्ने, तर जो एउटा न्यू कमर नयाँ अब हामी भनौँ युथहरू हुनुहुन्छ या कोही यस्ता दर्शकहरू हुन्छ जो गीत मात्रै सुन्ने तर सर्जकलाई नखोज्नेहरूको लागि त गीतकार जहिले पनि अन्यलमै हुन्छ। यसको लागि चाहिँ यसलाई अगाडि ल्याउन चाहिँ के गर्न सकिन्छ?
यसको लागि मिडिया एउटा पहिलो नै हो। एउटा गीतकारले आफ्नो गीतको स्वामित्व लिने, जस्तो यस्तो आयो बेलामा आफ्नो गीत र फरफर फरफर भन्ने गीत मेरो हो भनेर भन्ने इन्टरभ्यूमा हजुरहरूले भन्दैन कि गीतकारका चलेको गीत त थाहा हुन्छ नि मान्छेलाई होइन। आफू एउटा फेसन जस्तो पनि हुनु पऱ्यो कि अब मैले फल्नाको शब्दको गीत सुन्न मनपर्छ भन्ने टाइपको गायकको स्वरको मात्रै कुरा आयो नि त, त्यो बनाउन सक्नु पऱ्यो। त्यसको लागि गायकहरूले स्टेजमा भन्ने, मिडियामा आउँदा गीत गाउँदा गीतको प्रसङ्ग चल्दा फल्नाको रचना गाएको हो भन्ने कुरा उपलब्ध।
मिडियाले कतिको भनौँ न सर्जकहरूलाई कतिको ठाउँ दिइरहेको देखिन्छ?
मिडियाको नीतिअनुसार त ठाउँ नदिएको भन्ने छैन, तर कहिलेकाहीँ अब प्रायः बिर्सने बानी के, अब जस्तो हामीले नै चुपचाप मन पराएँ भन्ने गीत आयो भने नानुको पालो सम्झियो, अब रचनाकार बिर्सिहाल्ने, म आफैले पनि होइन। त्यो अभ्यास नभएर श्रोतासम्म एउटा चाहिँ फेसनको रूपमै जानु पऱ्यो। भारतमा जावेद अख्तर उहाँहरूको चाहिँ फेसनको रूपमै छ नि त नाम, नेपालमा त अझै हुन सकेको छैन। अब केही दाईहरूको त भयो, दिनेश अधिकारी दाईहरू, कालीप्रसाद रिजाल दाईहरूको, उहाँहरूको चाहिँ पनि गीत र नाम जोडेर गीत र मान्छे थाहा नहुने, गीतकार राम्रो हो भन्ने मात्रै थाहा हुने त्यस्तो भयो। यसको लागि पब्लिसिटी नै हो। आफैले अब नाम आउँछ कतै छेउमा नदै वर्षको कुनातिर त्यही नाम हेरे हेरे नहेरे हेर्ने के, त्यसो नाम हराउँदै गयो।
र मैले अर्को पनि मलाई बुझ्नु मन लागेको कुरा होइन, आफूलाई आफू त जहिले पनि राम्रै लाग्छ जस्तो भए पनि, तर आफू बाहेक मनपर्ने गीतकार या सर्जक सम्झिँदा को सम्झिन चाहनुहुन्छ?
मलाई व्यक्तिभन्दा पनि म सिर्जना नै, सिर्जना हो।
सिर्जनाको कुरा
मेरो आफ्ना गीत पनि आफै सबै मन पर्दैन, मन नपर्ने गीत पनि मलाई थाहा छ, मनपर्ने पनि थाहा छ आफूलाई पनि। अरूका पनि सबैका सबै गीत मन पर्दैन, सबैका सबै मन पर्दैन। केही विषय गीत छन्, धेरै गीत मनपर्नेमा दिनेश दाईकै गीत, दिनेश अधिकारी दाई, कालीप्रसाद रिजाल होइन, उहाँका गीतहरू लगभग धेरै मनपर्छन्। गोपाल योन्जनका धेरै मनपर्छन्, क्षेत्र प्रताप अधिकारी लगभग सबै मनपर्छन्। उहाँको र मेरो लेखन शैली, उहाँ पनि हाम्रोतिरै भेगतिर मान्छे, लोक लोक फ्लेभरमा होइन, हाम्रो शैली मनपर्छ। अब यता अहिलेको लोकदोहोरीतिर प्रहलाद सुवेदीजीहरू राम्रो लेख्नुहुन्छ हुनुहुन्छ, रमेश विजी राम्रो लेख्नुहुन्छ, धेरै हुनुहुन्छ।
र गायक चाहिँ आफूले धेरै गायकसँग काम गर्दै गर्दाखेरि एउटै गायक भनेर म भन्न सक्दिनँ, तर आफूले आफ्नो सिर्जनालाई न्याय गर्न सक्ने गायक को सम्झिनुहुन्छ?
होइन, धेरै हुनुहुन्छ होइन। अब गीतको फ्लेभर अनुसार पनि फरक पर्छ। कुनैले एकदम हाईमा गीत कम्पोज भयो भने अर्कोले मन परेको गाउन नसक्ने छन्, धेरै हुनुहुन्छ। जस्तो प्रमोदजीहरूसँग पनि मनपर्छ, स्वरूप दाईको मनपर्छ, अलि अन्जु दिदी अद्वितीय लाग्छ एकदम। भनौँ दशकमा 20, 25, 30 वर्ष एउटा शताब्दीमै कमै जन्मिने मध्येमा पर्नुहुन्छ जस्तो लाग्छ हाम्रो लोकदोहोरीतिर विष्णु माझी होइन। अब त्यस्ता केही अद्भुतहरू हुनुहुन्छ, नभए सरदर सबै राम्रो लाग्छ मलाई।
जस्तै अघि भर्खर हामीले कुराकानी गरेको थियौँ, लोकदोहोरीको कुराकानी गर्दा यहाँले भन्नुभएको थियो विष्णु माझीले एकदमै राम्रो गीतहरू गाउनुहुन्छ, जस्तो यतापट्टि आधुनिकतिर या फिल्मतिर अन्जु पन्त भनेर भन्नुभयो होइन। तर जसरी हामी अन्जु पन्त विष्णु माझीलाई सम्झिँदै गर्दा मेलतर्फ जो सिङ्गरहरू हुन्छ सम्झिँदाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ?
साधना गरेका दाइ सत्य दाई, स्वरूप दाईहरू, उहाँहरू साधनालाई पोख्त, उहाँले भनौँ आधुनिक गीत सङ्गीत बनाएपछि कमजोरी हुने सम्भावना कम भएका दाई हुनुहुन्छ। राज दाई राम्रो गाउनुहुन्छ, परम खरेलजी।
तर पछिल्लो समय हामीले हेर्दाखेरि यदि युट्युबलाई हिट मान्ने हो भनेर यस्ता यस्ता सर्जकहरू गीत त हामी युट्युबमा धेरै कम्ती भ्युज देख्न सक्छौँ र भनौँ युट्युबमा अरू कुराहरूले नै बढी प्राथमिकता पाएको पनि हामी देख्न सक्छौँ। यो कुरालाई मान्ने हो भने त युट्युबलाई हामीले हिटको एउटा भनौँ न मेजरमेन्ट गर्ने टुलको आधारमा लिन सकिन्छ कि सकिँदैन?
एउटा पाटो त्यो पनि हो, स्वीकार्नुपर्छ। प्रविधि अनुसार राम्रो केलाई मान्ने, राम्रो र नराम्रो त मान्ने कुरा हो, गलत र सही हुने कुरा हो। राम्रो नराम्रोको जिम्मेवारी लिइरहन सकिँदैन। गलत र सही, एउटा गीत लेख्नुभयो, वाक्य गठन, त्यसको व्याकरण, त्यो सृजनात्मकता देखियो कि देखिएन, गलत र सही, गायनमा गलत र सही, सुर बेसुर, टाइमिङ होइन आदि इत्यादि कुराहरू गलत र सही हुन्छ। राम्रो नराम्रो त मान्ने कुरा हो। हामीले जसको लागि काम गरिरहेका छौँ, हामीले मन जित्नको लागि गरेको, जहाँ मन जितिएन भने म कुनै पनि व्यवसाय कारणले पर अब एउटा चाहिँ हावाहुरी, हावा हुन्डर त हुन्छ नै, हावा हुन्डरले क्षणिक कति टिके भन्ने हो क्या। अब गैरीखेतको सिरै हानो अहिलेसम्म पुरानो किन लाग्दैन त, सुन्दा किन मिठो लाग्छ? त्यही लेभलमा अहिले ट्याकन टुकुन चलिरहेका गीतहरू छन् नि, सँगै बजार सुन्नु अझै फिक्कै लाग्छ नि। त्यो सिर्जना स्वतः नै बन्द हुन्छ तत्काल फेसनको लागि तत्कालीन हो, रहने गीत त रहन्छ नै फेरि।
तर मलाई बुझ्नु पनि मन लागेको भनौँ न युट्युबमा हरेक कुरा भ्युज बढी हुनु भनेको त्यसलाई हिट मान्नु पनि मिल्दैन, किनभने कति कुरा नेगेटिभ कुराहरूमा पनि भ्युज आइरहेको हुन्छ। तर कति गीतहरू त्यस्ता गीतहरू पनि हामी देख्न सक्छौँ ट्रेन्डिङमा गएका गीतहरू र मिलियन्स भ्युज पुगेका गीतहरू, तर जब अडियन्सले सुन्ने बेला आउँछ, दर्शकहरूलाई जब कन्सर्टमा गएर सिङ्गरले गाउँदा सायद त्यति दर्शकले नसुने गीतहरू पनि धेरै उदाहरण देख्न सक्छौँ।
श्रोताहरूले मन पर्नुका विविध कारण हुन्छन्। जस्तै एउटा कसैले शब्द मन पर्न सक्छ कुनै गीतमा, कुनैमा सङ्गीत प्रधान हुनसक्छ, कुनैमा मोडलको कारणले गीत हिट भइरहेको, यता सङ्गीतकार र चाहिँ रचनाकार गायक चाहिँ ओहो हाम्रो गीत हिट भएर खुसी भइरहेको, उहाँको कुनै भूमिका नभएको गीत हिट हुनुमा मोडल राम्रो एउटा भएर मोडलको कारणले भ्यू धेरै आएको, भ्यूको हिसाबमा कि भन्ने हो भने यो अर्कै अर्कै कारणले, कुनै एरेन्जमेन्टको कारणले, कुनैले कसैले टिकटक बनाइदिएर त्यो गीत कस्तो रहेछ भन्दाखेरि होइन, कुनै फिल्मको कारणले पनि शब्द चल्ने, शब्दमा फेरि खासै दम नहुने त्यस्तो हुन्छ। अब यसलाई चाहिँ श्रोताले चाहिँ के भन्नु, कुन पक्ष रुचाउनु भयो भन्ने कुराबाट हेर्नुपर्छ। हामी आफू पनि झुक्किनुहुन्न। कति गीतमा मेरो आफ्नो भूमिकाले भन्दा गायकको भूमिकाले बढी हिट भएको, अथवा सङ्गीत राम्रो भएर मेरो शब्दभन्दा हिट भएको, अथवा मेरो शब्दभन्दा चाहिँ अभिनय राम्रो भएर त्यो नायक नायिकालाई हेर्नको लागि चाहिँ त्यो गीत हेरिएको हुनसक्छ। त्यो आफू झुक्किनु हुँदैन र पछि चाहिँ शब्द हेर्दा छुट्याएर हेर्दाखेरि चाहिँ त्यसको छुट्टै भ्यालु हुनुपर्छ।
एकनारायण सरलाई आफूले आफ्नो भिडियोहरू हेर्दाखेरि जुन एउटा अडियो छ, अडियोको पाटोलाई बिर्सेर भिडियो हेर्दाखेरि सबभन्दा चित्त बुझेको या ओहो यो गीत चाहिँ यो भिडियो चाहिँ मैले सोचेभन्दा बेटर भएछ, यो चाहिँ मैले यतिसम्म परिकल्पना गरेको थिइनँ भन्ने कुनै भिडियो छन्?
त्यस्तो छन्, अब मेरा चाहिँ कम छन्, म कम रुचाउँछु। विषयवस्तुभन्दा प्रेजेन्टेसन बढी गरिन्छ भिडियोमा, गीत एकतिर हुन्छ। जस्तो मैले हलोले खेत जोतेको गीत लेखेँ भने ट्र्याक्टर देखाइन्छ, ट्र्याक्टरले जोतेको होइन, त्यत्रो फरक हुन्छ होइन। अब त्यसमा पनि अहिले भर्खरै मैले एउटा ए मेरो हजुर भन्नेमा जिन्दगी नै भन्दिनँ भन्ने लेखेको गीतमा अब त्यत्रो धेरै खर्च गरेर भनौँ अस्ट्रेलिया क्यानाडादेखि नेपालको हिमालसम्म सबै छ नि होइन। अब म त्यो पनि एउटा चाहिँ प्रेजेन्टेसन हिसाबमा राम्रो लागेको पछिल्लो समयमा त्यस्ता छन्।
गीतहरू त सम्झिनै पर्छ होला छन्।
आफूले अघि सुरुवातको क्रममा भन्नुभएको थियो मलाई कुनै समय सङ्गीतकार, गीतकार अनि मिक्सिङ एरेन्जिङदेखि लिएर निर्देशक, भिडियो सबै बन्नु मन थियो भन्नुभएको थियो।
हजुर,
सङ्गीतकार र गीतकार बाहेक अरू के के भन्ने बनिसक्नु भएको छ?
बन्या छैन। अब मेरो पहिलो भने नि, अब मेरो त्यसपछि जुन खेली गाउने गाउँमा केटाकेटीको सवाल जवाफपछि मेरो अर्को अभ्यास के भयो भने कविता लेखनतिर भयो। म स्कुलमा कविता लेख्ने, धेरै स्कुलमा भन्दै हिँड्ने, धेरै स्कुलको कार्यक्रममा भाग पनि लिएँ मैले। अनि त्यो लेखनको बाटो चाहिँ मेरो छुटिरहेको छ। कविता लेखन भन्नुहोस्, साहित्य लेखनको बाटो छुटिएको छ र अध्ययनको बाटो पनि छुटिएको छ। मैले भने काममै डुलिराख्ने, पढाइ पनि कम भएको छ। साहित्य अध्ययन, विश्व साहित्य कहाँ पुग्यो, कहाँ के के किताब आए होइन, त्यो चाहिँ दुईवटा बाटो छुटिरहेका छन्। अब मेरो रुचिको विषय गीतको यत्तिको निरन्तरता सके योभन्दा अझै राम्रो एउटा बाटो बनेको छ, यसलाई राम्रो गराउँदै जाने र त्यसपछि चाहिँ साहित्यपट्टि समय दिने, अध्ययन तथा लेखनमा भन्ने छ।
जस्तै यहाँले 500-600वटा गीत लेख्दै गर्दा, कम्पोज गर्दै गर्दाखेरि कहिलेकाहीँ त कस्तो हुन्छ नि, कुनै गीतले लोभ लाग्ने, ओहो यो गीत यो गीत त त्यसै पनि हिट छ, शब्द पनि हिट छ, सङ्गीत पनि हिट छ, यसलाई आवाज त्यति बुलन्द नभए पनि मैले भरेँ भने पनि सायद म हिट बनाउन सक्छु कि भन्ने भएर त्यस्तै लोभले गर्दा कुनै गीत गाउनु मन लागेको या गाउने प्लान त्यस्तो छ कि छैन?
पहिला त्यस्तो गरेँ, जस्तो लालुपाते नुग्यो भुइँतिर भन्ने मैले आफूले अब यो चल्छ भनेर आफै गाएँ होइन, घर गएर सुनेपछि मन परेन, फेरि राजु परेर हालेँ। त्यो जिम्माल बाको आँगनीमा भन्ने गीत पनि आफै गाएँ एकचोटि होइन। अब त्यस्तो गीतहरू हुन्छन्, अहिले पनि बेला बेलामा लाग्छ, बेला बेलामा लाग्छ होइन। अब म यतै मेरो नाम बनिसकेको छ धेरै, अब त्यो धेरै दुःख नगरौँ भन्ने लाग्छ। हुनसक्छ अहिले त होइन, एउटा चाहिँ म अलि साधनाकै प्रक्रियामा छु। यसलाई मैले 3 देखि 5 वर्ष समय राखेको छु। त्यसपछि चाहिँ म अर्को रूपमा सकेँ भने सङ्गीतकै रूपमा पनि अलि अर्कै रूपबाट आउने कोसिसमा छु। त्यति बेला चाहिँ केही चेन्ज गर्न सकिँदो रहेछ भने, कोसिस गरेर मिहिनेत गरेर हुँदो रहेछ भने मैले 3-4 वर्षको समय चाहिँ राखेको छु। त्यसपछि अब भएछ भने यसो भनौँला होइन, भएन भने त्यो चलिरहेको छ।
भएन भने ठिकै छ, यतिकै पनि चलिरहेछ। धेरै प्रयास गरेको थिएँ यहाँसँग मैले इन्टरभ्यू लिने होइन, हामीले सर्जकहरूको लागि बनाएको प्रोग्राम हो, your opinion भनेको कम्प्लिटली सर्जकको लागि बनाएको प्रोग्राम हो, लिरिसिस्टको लागि बनाएको प्रोग्राम।
हजुर हजुर।
धेरै प्रयासपछि आज तपाईँसँग भेट हुन जुरेको छ, यसको लागि धेरै धेरै धन्यवाद होइन। र आफूले चाहिँ यस सङ्गीत क्षेत्रलाई 18 वर्षदेखि निहाल्दा त्यतिखेरको स्थिति र अहिलेको स्थितिमा के फरक र के समानता भेट्नुहुन्छ?
मैले सुरुवात गर्दाखेरि दुई तिनवटा फेज गुजारेँ। म क्यासेटको जमानामा आएको मान्छे, सिआरबिटीको जमाना बिचमा भयो, अहिले चाहिँ युट्युबको जमाना छ होइन। तिनवटा फेजमा आउँदाखेरि अहिले प्रेजेन्टेसन, गीत सङ्गीतमा लेखनको कुराहरू साहित्य हराउँदै गएर एरेन्जमेन्ट अरू कुराले जित्दै गएर चाहिँ गीत सङ्गीतको साहित्यको एउटा चाहिँ अङ्ग हो भन्ने कुरा नै लोप हुन्छ भन्ने डर, त्यो साहित्य पाटो कमजोर हुँदै गइरहेको छ। र अर्को टेक्नोलोजी कुरामा चाहिँ विकास हुँदै गइरहेको छ। गीतलाई चाहिँ ठिक्कै शब्द भए पनि होइन, यताउता अरू टेक्नोलोजीले गर्दाखेरि मान्छे प्रेजेन्टेसनमै, मोडलमै, एरेन्जमेन्टमै भुल्ने शब्द सङ्गीतमा भन्दा यतातिरको छ। समानता भनेको फेरि कहिलेकाहीँ राम्रा चिजहरू चाहिँ साहित्य कुराहरू पनि बिक्छ भन्ने कुरा फेरि बेलामा आइरहेका छन्। फेरि यो चाहिँ चिज भनेको चिजै हो भन्ने पनि हुन्छ। तर अहिले चाहिँ धेरै ड्याङडुङतिर स्टेज पर्फर्मेन्सतिरको बजार भएको छ।
यहाँले कुनै समय पनि आफूले आफ्नो जीवनमा कुनै समय पनि मैले स्टेजमा गएर पनि मलाई कुनै एउटा गाउने धोको छ या स्टेजमा गएर पनि केही एउटा आफ्नै गीत पनि गाउँछु भन्ने इच्छा छ या त्यो इच्छा पुरा पनि गरिसक्नु भएको छ?
ए म गएको छु, म पैसै लिएर पनि महोत्सवतिर एक दुई ठाउँमा गएको छु होइन। उहाँले सम्मान गर्नु भने बोलाउँदाखेरि अब आफूले बनाएको गीतहरू गाएको छु। त्यस्तो नौलो विषयको रूपमा छैन। अब प्रायः गीतहरू स्टुडियोमा र भोकलहरू आफै गाइन्छ नै होइन, अब त्यस्तो नौलो पनि लाग्दैन।
किनभने हामीले गीतकार सम्झिँदाखेरि जहिले पनि हामी गीतकार मात्रै एज अ हाम्रो दृष्टिकोण अर्कै हुन्छ,
हजुर, त्यसरी होला। म चाहिँ अब
सङ्गीतकार पनि भएकोले गर्दा।
म 5-7वटा बाजा नै बजाउँछु सङ्गीतसित सम्बन्धित होइन।
ओके,
अझ ती बाजामा एकदम निपुण त होइन म, त्यसकोमा अब त्यसको साधनामा छु यति बेला पनि होइन। हजुरले इन्टरभ्यूमा अलिकति समय यताउता म कम देखिन चाहनुको कारण चाहिँ मेरो खास मेरो रुटिनमै छ। मेरो अब चाहिँ कहिले अब एक दिनमा 2 घन्टा बाजालाई समय दिने कि 2 घन्टा लेखनलाई, 2 घन्टा स्टुडियोलाई होइन। म धेरैतिर अहिले चाहिँ अझै पनि त धेरै कुरातिर समय बाँडिरहेर कोसिसमा छु, अध्ययनमै छु। हेरौँ त्यसले कहाँ पुऱ्याउँछ, आफ्नो ठाउँमा छ। तर मलाई लागि त गीतकार मात्रै हेर्दा त्यस्तो लाग्ने हो।
म चाहिँ अब म 400-500 गीतहरू लय बनाएर गायकलाई गाउन लगाएको छु होइन भने केही न केही त्यतापट्टिको अभ्यास पनि नभइकन सकिँदैन त्यो काम गर्न।
सङ्गीतकार पनि। आफ्नो युथ यङ्स्टर जुन हेर्दै हुन्छ, फ्यानहरू हुन्छ, दर्शकहरू हुन्छ, लाखौँले हेर्दै हुनुहुन्छ, के सन्देश दिन चाहन्छ यस क्षेत्रमा आउनुभन्दा अगाडि, यस क्षेत्रमा लाग्दाखेरि के कुरा चाहिँ हामीले परिपूर्ण भएर आउनुपर्छ या कस्तो कुराहरूको लागि चाहिँ रेडी भएर आउनुपर्ने हुन्छ यस क्षेत्रमा?
अब गीतकारिता भनेको एउटा संसारमा सिकाउने इन्स्टिच्युट कुनै पनि नभएको कला विधा हो। तपाईँ फुटबल खेल्न कोचिङ हुन्छ, गाउन हुन्छ, दौड्न हुन्छ होइन, हरेक कुरा सिक्ने ठाउँहरू छ। मेकअपदेखि तपाईँ लुगा लाउनेदेखि खानेकुरा पकाउने, सास फेर्नसम्म सिकाइन्छ। लामो सास लिएर नाकको दाहिनेबाट लिने, देब्रेबाट फाल्ने, सास फेर्नसम्म सिकाइन्छ। तर गीत लेख्न सिकाउने कहीँ पनि छैन। यो अन्तर्मनबाट जानेर गर्ने कुरा हो। यो भनेको आफ्नै मनभित्रको अभ्यास, मनभित्रको साधनाबाट हो। तपाईँले यसमा आफ्नो मनलाई नढाँटिकन मैले अभिव्यक्त गर्ने लेख्ने चिजहरू मनैबाट आएका कलाहरूको होइन, आफैले आफैले सोचेर आफैले आफैसित आफैले पढेर गर्ने चिज हो। त्यो आफ्नो अभ्यास नै आफ्नो गुरु पनि आफै भएको कारणले गर्दा आफ्नो गुरु भइसकेपछि आफ्नो गुरु आफै भएर आफैभित्र पढेर आउनुपर्छ जस्तो लाग्छ।
आफ्नो व्यस्त समय पनि हामीलाई यति धेरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद। माउन्टेन टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार।
Thank you so much. निकै रमाइलो कुराकानी भयो भनौँ न, आज हामीले धेरै कुरा सिक्यौँ। हामीमा म पनि जोडिन्छु, मैले पनि आज धेरै कुरा सिकेँ र पक्कै पनि योर ओपिनियनको हरेक एपिसोडबाट म आफू पनि केही न केही कुरा नयाँ कुरा सिकौँ भन्ने प्रयास रहन्छ र हाम्रो पर्दा पछाडिको सर्जकलाई पर्दा अगाडि ल्याउने प्रयास जारी छ, यही प्रयास जारी छ र यही जाने अनुरूप हामी नेक्स्ट विक पनि एउटा नयाँ सर्जकसँग आउने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्ते, जय नेपाल।